कस्तो शानदार बगेको छ यार खोलो यार। हेर्नु त के के बगाएर ल्याएर छ, हेलमेटै ल्याएछ।
हेलमेट ल्याएको। त्यो पारी हामीले देखिरहेको चाहिँ सुकुम्बासी बस्ती हो। त्यो चाहिँ अलिकति जोखिममा जस्तो देखिन्छ।
नजिकै छ है, हेर्नु त।
यहाँ चाहिँ हामी यहाँ नजिकै छौँ। यहाँ चाहिँ भुइँ चर्किएको अवस्था छ र पानी पनि चाहिँ भित्र चाहिँ पसिसकेको अवस्था छ। पानी पर्ने क्रम चाहिँ अहिलेसम्म रोकिएको छैन, निरन्तर अविरलको वर्षा भइरहेछ, जसले गर्दा चाहिँ खोलाको सतह तत्काल घट्ने अवस्था देखिन्न। भ्यालीमै चाहिँ यो पानी परिरहेछ भने अझ माथि पहाडी क्षेत्रमा पानी अझ बढी परेको अनुमान चाहिँ हामीले गर्न सक्छौँ, जसका कारणले यहाँ पानी नपर्दा पनि नदी चाहिँ अझ उर्लेर आउने र चाहिँ यसले चाहिँ सुकुम्बासी बस्तीतिर प्रवेश गरेको खण्डमा अलिकति वितण्डा मचाउने खतरा पनि देखिन्छ।
ओहो
यहाँ चाहिँ यो बागमती नदीमा चाहिँ धोबी खोला, उता मनहरा खोला लगायतका विभिन्न खोला भ्यालीबाट बग्ने विभिन्न खोलाहरू बग्ने गर्छन्, जसका कारण चाहिँ यो टेकु क्षेत्रमा आइसकेपछि एकदमै विशाल अवस्था देखिएको छ। पानीको सतह चाहिँ एकदम बढ्ने क्रम छ र चाहिँ सधैँ चाहिँ खोद जस्तो ठाउँमा बग्ने बागमती आज चाहिँ सतहसम्म आइपुगेको अवस्था छ।
हो मेरो भाइ कस्तो लाग्यो बर्खा? बर्खा कस्तो छ यो बाढी कस्तो छ? हो ल, हामी यो टेकु नजिकै यो ठ्याक्कै यसलाई के भन्ने अब सानेपा जोड्ने र यता टेकु त्रिपुरेश्वर टेकु जोड्ने पुल हो यो। साँझ पर्दैछ, ऊ लाइटहरू देख्छौँ हामी। यो बागमतीभन्दा माथि हो यो। पुल कतिको जोखिम छ हामी त्यो भन्न सक्दैनौँ, यद्यपि यसको माथि माथि छुने गरी बागमती नदी आज बगेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यता यो सुकुम्बासी बस्ती हो, यहाँ पनि पानी छिरेको छ है सुकुम्बासी बस्तीमा, काठमाडौँको बस्तीमा बागमतीको पानी यसरी छिर्यो, यी हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ।
देखिने बागमती आज चाहिँ एकदम विशाल रूपमा बगिरहेको छ। सधैँ चाहिँ यो पानी पनि एकदम चाहिँ कालो खालको देखिने, एकदम चाहिँ दुर्गन्धित बागमती आज चाहिँ यसले विशाल स्वरूप लिएको छ उपत्यकामै, र जसका कारणले चाहिँ एकदम यसको आवाज पनि एकदम नदीको जस्तो स्वाँ आइरहेछ।
यो उता अब यो चोभारतिर लागेको हो,
अरू बेला चाहिँ यो बगेको हो कि जमेको हो कि पत्ता नपाइने।
कुनै कोसीको जस्तो होइन, सानसानो कोसीको जस्तो। यहाँ हेर्न सक्छौँ जमिन र पानीको सतह त्यति धेरै टाढा छैन, अझै अलिकति उर्लियो भने उ त्यो पर हामी देख्न सक्छौँ निकै ठुल्ठुला भवनहरू बनेका छन्, तर पनि त्यहाँ समेत पानी पुग्न नसक्ला भन्न सकिन्न।
मेरो अलिअलि देखिन्छ।